नमस्कार साथीहरू, आजको भिडियोमा चाहिँ यो सेयर मार्केटसँग रिलेटेड हैन नयाँ अपडेट छ जुन तपाईको चाहिँ मार्केट एकदमै बुलिस ट्रेन्डमा छ हैन। मार्केट बुलको यात्रा सुरु गरेको छ, जो कि अब तपाईले चाहिँ 3200 योभन्दा अगाडि 3200 पुगेको थियो भने अब त्यसपछि मार्केट घट्दै घट्दै आयो। अब अहिले चाहिँ नयाँ अर्थमन्त्री आउने बित्तिकै बजार पनि पोजिटिभ वेमा गएको छ हैन। यो पोजिटिभ वेमा गएको बेलामा यस्तो बुल मार्केटमा चाहिँ हामीले चाहिँ राम्रो प्रोफिट बुक गर्न सक्छौँ। म राइट पनि खान्छु हैन, एकदमै राम्रो प्रोफिट बुक गर्छु भन्ने सोच्नुहुन्छ भने तपाईहरुलाई यो भिडियो एकदमै बेटर हुन सक्छ। आजको भिडियोमा खासमा चाहिँ तपाईले चाहिँ यो यसको नलेज लिनुभन्दा पहिला तपाईले एउटा कुरो बुझ्नुपर्ने के हुन्छ भने सेयर मार्केट भनेको एकदमै जोखिमको क्षेत्र हो हैन। यो भिडियोमा तपाईहरुलाई लगानीको लागि सुझाव होइन कि तपाईहरुलाई एउटा जानकारीमूलक भिडियो मात्रै हो हैन। तपाईले लगानी गर्दाखेरि चाहिँ एकदमै आफूले त अध्ययन गरेर राम्रोसँग एनालाइसिस गरेर लगानी गर्न सक्नुहुन्छ र प्रोफिट बुक पनि गर्न सक्नुहुन्छ। तपाईहरुलाई एउटा खालि मैले चाहिँ जानकारीको लागि मात्रै भिडियो बनाउँदैछु हैन। जस्तो तपाईले लाइफ इन्सुरेन्स अथवा नन लाइफ इन्सुरेन्सतर्फ चाहिँ तपाईले चाहिँ धेरै कम्पनीहरूले चाहिँ राइटको लागि अर्थात् हकबद्ध सेयरको लागि चाहिँ निवेदन दिइ पनि सकेका छन् र कतिले घोषणा पनि गरिसकेका छन् हैन। कुन कुन कम्पनीले कति कति घोषणा गरेको छ भनेर त मैले 8वटा कम्पनी चाहिँ यहाँ राखेको छु। जस्तो सुरुदेखि म तपाईलाई देखाउँछु हैन। जस्तो सुरुमा सन नेपाल लाइफ इन्सुरेन्स छ हैन। यो तपाईको लाइफ इन्सुरेन्स सेक्टरको कम्पनी हो। यसको आजको मार्केट प्राइस भनेको तपाई 527 छ हैन। यसको मार्केट क्यापिटलाइजेसन भनेको तपाईको पेड अप क्यापिटल भनेको तपाईको 3 अर्बको छ है। यसले चाहिँ 5 अर्ब पुर्याउनु पर्ने छ हैन। 5 अर्ब पुर्याउनुको लागि यो कम्पनीले राइट प्लस बोनसहरू दिँदैछ हैन। तपाईले चाहिँ जस्तो यसले चाहिँ 27% चाहिँ राइट दिने भनेको छ, बाँकी चाहिँ उसले बोनस दिएर 5 अर्ब उसले पुर्याउन सक्छ हैन। उसले 5 अर्ब पुर्याउनै पर्ने छ। त्यसको लागि तपाईले यो 3 अर्ब कम्पनी छ भने 2 अर्ब उसले अझै पैसाहरू जम्मा गर्नुपर्ने छ, राइट पनि दिन्छ। अनि राइट उसले 27% घोषणा गरिसकेको छ भने उसले चाहिँ फेरि बोनस दिएर तपाईले यो कम्पनीमा एकदमै राम्रो प्रोफिट बुक गर्न सक्नुहुन्छ। जस्तो यसको मार्केट प्राइस भनेको तपाईँ 527 हो, 52 हप्ताको हाई लो भनेको तपाईँको हाईमा 653 थियो भने लोमा चाहिँ 401 छ हैन। यसको तपाईँको चाहिँ थर्ड क्वार्टरको रिपोर्ट अनुसार इपिएस भनेको तपाईँको 20.57 छ हैन। अनि त्यसपछि तपाईँको पी रेसियो भने 31 छ हैन। अनि त्यसपछि तपाईँको रिटर्न इक्विटी भनेको तपाईँको 10.59% छ भने बुक भ्यालु 156 छ। यसको प्रमोटर होल्डिङ भनेको तपाईँ 70% छ भने पब्लिक होल्डिङमा तपाईँको 30% छ। अनि यसको तपाईँ फाइनेन्सियल रिपोर्टहरू हेर्ने हो भने थर्ड क्वार्टरको रिपोर्ट अनुसार ठिकै छ हैन। 20 छ, तपाईँको रिटर्न इक्विटी भनेको 10.6 छ। यसले चाहिँ 10.6 रिटर्न दिन सक्छ भन्ने हो। अनि तपाईँको यसको जस्तो तपाईँको यसले चाहिँ योभन्दा अगाडि के दिएको थियो भन्ने कुरो, यसले बोनसको रूपमा चाहिँ 23% बोनस दिएको थियो, 1% क्यास दिएर टोटल 25.5% चाहिँ उसले चाहिँ टोटल डिभिडेन्ड दिएको थियो हैन। एकदमै राम्रो कम्पनी छ यो चाहिँ। अब तपाईँ अर्को कम्पनीको कुरा गर्छौँ भने अर्को तपाईँ नन लाइफ सेक्टरको एउटा कम्पनी छ, सानिमा जीआईसी भन्ने एउटा नन लाइफ इन्सुरेन्स कम्पनी हो। यसको तपाईँको मार्केट भ्यालु भनेको तपाईँ आजको चाहिँ 588 छ हैन। मार्केट प्राइस भनेको तपाईँको पेड अप क्यापिटल यसको 2 अर्ब छ है। 5 अर्ब पुर्याउनु पर्ने छ भने अब यसले पनि राम्रो तपाईँले चाहिँ प्रोफिट दिन सक्छ हैन। यसले चाहिँ सानिमाले पनि 25% चाहिँ राइट दिने घोषणा गरिसकेको छ भने बाँकी चाहिँ उसले चाहिँ 3 अर्ब पैसा पुर्याउनु पर्ने छ। 3 अर्ब बाँकी छ भने 3 अर्ब उसले चाहिँ तपाईँले चाहिँ बोनस दिएर भए पनि हैन अब तपाईँले चाहिँ यो पुर्याउन सक्छ है। यसले चाहिँ लगानीको लागि राम्रो कम्पनी छ यो। अहिले चाहिँ तपाईँले यो अवस्थामा यो बुलमा तपाईँले यसमा लगानी गर्नुभयो भने बाँकी समयमा तपाईँले चाहिँ यो बुलमा चाहिँ मजाको प्रॉफिट बुक गर्न सक्नुहुन्छ, राम्रो प्रॉफिट बुक गर्न सक्नुहुन्छ। यसको तपाईँको मार्केटमा 52 हप्ताको हाई लो भने 670 हाई थियो भने लो तपाईँको 422 छ हैन। इपिएस तपाईँको थर्ड क्वार्टर रिपोर्ट अनुसार 13.40 छ भनेपछि तपाईँको रिटर्न इक्विटी भने 9.71 छ हैन। बुक भ्यालु 142 छ भने तपाईँको प्रमोटर 51 छ भने पब्लिक होल्डिङ तपाईँको 49% छ। यसको फाइनान्सियल रिपोर्ट हेर्ने हो भने यसले राम्रै गरी रिजर्भमा चाहिँ राम्रो बढेको छ यसको चाहिँ हैन। तपाईँ 165.71% बढेको छ हैन। इन्सुरेन्स फन्ड चाहिँ देखाएको छैन यसमा। अनि तपाईँको एसेटहरू बढेको छ हैन, इक्विटी पनि बढेको छ। अब तपाईँको लङ टर्म इन्भेस्टमेन्ट एन्ड लोनहरू छ, यो पनि बढेकै छ हैन। तपाईँ रिजर्भ पनि बढेको छ यसको। नेट प्रफिट मात्रै थोरै घटेको छ, 5.55% घटेको छ। अनि तपाईँ नेट प्रिमियम चाहिँ बढेको छ हैन। अनि तपाईँ इपिएस थोरै घटेको छ है। पहिला तपाईँको 14.22 थियो भने अहिले 13.40 थोरै घटेको छ। बुक भ्यालु यसले बढाएको छ, पहिला तपाईँ 136 थियो भने अहिले तपाईँ 142 छ हैन। रिटर्न इक्विटी थोरै थोरै घटेको छ है। तपाईँको योभन्दा अगाडि चाहिँ कति 10.40 थियो भने अहिले चाहिँ तपाईँको कति छ 9.39% थोरै घटेको छ। जो ठिकै छ यो कम्पनी पनि। तपाईँको योभन्दा अगाडि यसले के दिएको थियो भने योभन्दा अगाडि केही पनि दिएको थिएन है। अब चाहिँ यसले चाहिँ दिन सक्छ किनकि यसले चाहिँ 3 अर्ब पैसा पुर्याउनु पर्ने छ। एकदम राम्रो कम्पनी छ यो पनि। अर्को कम्पनीको कुरा गरौँ भने अर्को कम्पनी तपाईँको एनएलजी इन्सुरेन्स, एनएलजी इन्सुरेन्स भनेको नन लाइफ इन्सुरेन्स कम्पनी हो। यसको मार्केट आज भ्यालु यसको मार्केट प्राइस भनेको 813 रुपियाँ छ हैन। यसको मार्केट क्यापिटलाइजेसन भनेको तपाईँको 1 अर्ब 53 करोड छ हैन। यसले पनि 5 अर्ब पुर्याउनु पर्ने छ भने यसले पनि राम्रो बोनस र तपाईँले राम्रो बोनस दिन सक्छ। यसले चाहिँ एनएलजीले 66% तपाईँको राइट दिने घोषणा गरिसकेको छ हैन। 52 हप्ताको हाई र लो भनेको तपाईँको 500 874 र तपाईँको लो भनेको 675 छ होइन। यसको थर्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस भनेको 12.49 छ भने तपाईँको रिटर्न इक्विटी भनेको 6.54 छ। बुक भ्यालु पनि तपाईँको 200.39% छ भनेपछि तपाईँको प्रमोटर होल्डिङ यसको 51 छ भने पब्लिक होल्डिङ तपाईँको 49% छ। फाइनान्सियल रिपोर्टको कुरा गर्ने हो भने यसले पनि बढाएको छ है, तपाईँको रिजर्भमा बढाएको छ, 533% राम्रोसँग बढाएको छ होइन। इन्भेस्टमेन्ट इन्सुरेन्स फन्ड चाहिँ देखाएको छैन यसमा चाहिँ। टोटल इक्विटी पनि बढाएको छ, सबै कुराहरू एसेटहरू बढाएको छ, लोनहरू बढाएको छ होइन। अनि तपाईँ सबै टोटल रेभिन्यू पनि बढाएकै छ होइन। नेट प्रफिट चाहिँ थोरै घटेको छ, 22%ले घटेको छ। अनि नेट प्रिमियम पनि घटेको छ, नेट क्लेम पेमेन्ट पनि थोरै घटेको छ यसको, 5 पोइन्टभन्दा धेरै होइन, थोरै हो। पहिला तपाईँको 34 थियो भने अहिले 32 घटेको छ। अब नम्बर अफ सेयर चाहिँ घटेको छैन यसको होइन। इपिएस तपाईँको थोरै घटेको छ, तपाईँको पहिला 16.21 थियो भने अहिले 12.49 छ, 22%ले घटाएको छ। बुक भ्यालु भने तपाईँ 2%ले बढाएको छ अहिले, पहिला 205 211 अहिले। रिटर्न इक्विटी 24%ले घटाएको छ, पहिला 7.27 थियो अहिले 5.91 छ। अब योभन्दा अगाडि चाहिँ राम्रो यसले बोनस दिएको, बोनस पनि राम्रो दिएको थियो। पहिला तपाईँको 10, तपाईँ 69मा चाहिँ 10% दिएर 11 क्यास दिएर 21 दिएको थियो, 15%, 20 20 25 25 7 10 10 10 राम्रै दिएको छ यसले पनि होइन। यसपालि पनि यसले चाहिँ राम्रो बोनस दिन सक्छ। अर्को तपाईँको non life sector, non life insurance सेक्टरको प्रभु लाइफ इन्सुरेन्स छ तपाईँको होइन। अब यसले पनि, यसको पनि तपाईँको मार्केट प्राइस भनेको 849.9 छ आजको उसमा चाहिँ। 52 हप्ताको हाई लो भने 882देखि तपाईँको 630सम्म छ होइन। थर्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस भनेको 35.93 छ भनेपछि तपाईँको रिटर्न इक्विटी 4% छ। बुक भ्यालु 205 भने राम्रो हो। तपाईँको पब्लिक होल्डिङ एकाउन्ट छ होइन, प्रमोटर एकाउन्ट छ, पब्लिक तपाईँको 49 छ भने यसको फाइनेन्सियल रिपोर्ट पनि राम्रै बढाएको छ यसले चाहिँ। सबै कुराहरू पोजिटिभ पोजिटिभ नै देखाएको छ। अलि तपाईँको इपिएस पनि तपाईँको बढेकै छ होइन, बुक भ्यालु पनि बढाएको छ भने रिटर्न इक्विटी पनि राम्रोसँग बढेको छ। यसले पनि 50.15% चाहिँ यसले चाहिँ तपाईँको राइट दिने घोषणा गरिसकेको छ भने यसले पनि राम्रैसँग तपाईँको चाहिँ बोनस दिन सक्छ होइन। योभन्दा अगाडि यसले के दिएको थियो भन्ने कुरो हो। योभन्दा अगाडि यसले के दिएको थियो भने तपाईँ बोनस राम्रै दिएको छ है। तपाईँ टोटल तपाईँको 5%, योभन्दा अगाडि कसैले केही नदिएको होला, यसले 5% दियो, यसले लगानीकर्ता हात खाली गरेको छैन। त्यसपछि 78मा 7% होइन, 11 10 10 तपाईँको लगाएर तपाईँको राम्रो यसले दिएको छ। यसको तपाईँ मार्केट क्यापिटलाइजेसन तपाईँको 1 अर्ब 41 44 करोड छ भने यसले पनि 5 अर्ब पुर्याउनु पर्ने छ होइन। यसले पनि 50% चाहिँ राइट दिने घोषणा गरिसकेको छ भने बाँकी तपाईँको बोनस दिएर चाहिँ 5 अर्ब यसले पुर्याउन सक्छ। यो पुलमा चाहिँ तपाईँले राम्रो पैसा कमाउन सक्नुहुन्छ होइन। अर्को तपाईँको चाहिँ लाइफ इन्सुरेन्स सेक्टरको कम्पनी छ होइन, एसियन लाइफ इन्सुरेन्स। यसको बजार भ्यालु भनेको, यसको बजार मूल्य भनेको 653 छ होइन। अनि त्यसो 52 हप्ताको हाई र लो भनेको 774 छ अनि लो भनेको तपाईँको 536 छ होइन। थर्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस भनेको 8.87 छ भनेपछि तपाईँको रिटर्न इक्विटी 6.84 छ। बुक भ्यालु तपाईँको 111 छ भने तपाईँ प्रमोटर होल्डिङ 51 छ, पब्लिक होल्डिङ 49% छ होइन। अनि यो फाइनेन्सियल उ गर्ने भने पेड अप क्यापिटल 8%ले बढाएको छ होइन। रिजर्भ थोरै घटेको छ 1%, धेरै केही पनि होइन होइन। टोटल इक्विटी बढाएको, सबै इन्डिकेटरहरू पोजिटिभ नै छ होइन। नेट प्रफिट पनि बढाएकै छ, नेट प्रिमियम बढाएको छ होइन। अनि तपाईँको इपिएस थोरै घटेको छ है, तपाईँको 8.93 थियो भने 887, 0.68 भनेको केही पनि होइन, तलमाथि कहिले काहीँ भइ नै हाल्छ होइन। बुक भ्यालु तपाईँको बढाएको छ, रिटर्न इक्विटी थोरै 1.05% भयो, पहिला तपाईँ 7.26 थियो भने अहिले 7.18, थोरै घटेको छ। यो पनि कम्पनी राम्रो कम्पनी छ। यसले पनि योभन्दा अगाडि के दिएको थियो भने तपाईँको त राम्रो दिएको थियो है। तपाईँको 67मा 27% बोनस दिएको थियो, 8%, 28%, 20%, 4%, 25%, 14%, 8%, 7% भने यसपालि पनि यसले चाहिँ 5 अर्ब पुर्याउनु पर्नेछ। राम्रै किसिमको तपाईँले बोनस दिएर यसले चाहिँ 5 अर्ब पुर्याउन सक्छ। यो बुलमा तपाईँले यसलाई चाहिँ मजाले यो कम्पनीलाई किनेर होइन, यसको राइट पनि खाएर तपाईँले चाहिँ बोनस पनि खाएर मजाले तपाईँले प्रफिट बुक गर्न सक्नुहुन्छ। अर्को तपाईँको लाइफ इन्सुरेन्स सेक्टरको कम्पनी छ, लाइफ इन्सुरेन्स कर्पोरेसन भन्ने कम्पनी छ। तपाईँको यसको मार्केट भ्यालु प्राइस भनेको आजको 1469 छ होइन। यसको मार्केट क्यापिटलाइजेसन भनेको तपाईँको अहिले चाहिँ यसको 2 अर्ब 65 करोड छ भने यसले पनि 5 अर्ब पुर्याउनु पर्ने छ होइन। यसले पनि तपाईँको 88.45% राइट दिने घोषणा गरिसकेको छ होइन। त्यसपछि बाँकी रहेको उसले चाहिँ बोनस दिन्छ। यो पनि राम्रो कम्पनी हो होइन। अलिकति यसको मार्केट प्राइस भनेको अलिकति बढी छ होइन। तपाईँ लङ टर्म इन्भेस्टमेन्टको लागि राम्रो छ, अहिले सर्ट टर्मको लागि तपाईँले चाहिँ आफ्नो अध्ययन गरेर लगानी गर्न सक्नुहुन्छ।
इपिएस तपाईँको थर्ड पार्टको रिपोर्ट अनुसार 9.67 छ भने तपाईँको पी रेसियो 1.67 छ। रिटर्न इक्विटी तपाईँको 4.62 छ। बुक भ्यालु यसको 203 छ भने राम्रो हो, होइन। प्रमोटर होल्डिङ तपाईँको 70% छ भने पब्लिक होल्डिङ 30% मात्रै छ, होइन। अनि त्यसपछि यसको फाइनेन्सियल कुराहरू रिपोर्टहरू हेर्ने हो भने यसले पनि राम्रै बढाएको छ है, सबै कुराहरू बढाएको, एसेटहरू बढाएको छ, रेभेन्यू पनि बढाएको छ, होइन, नेट प्रोफिट पनि बढाएकै छ, प्रिमियममा थोरै घटाएकै छ, होइन। अनि यो अब कम्पनीमा घट्ने बढ्ने त भइहाल्छ, सधैँ बढिराख्ने पनि हुँदैन, कहिले काहीँ घट्छ, होइन। इपिएस तपाईँको 129%ले बढाएको छ, पहिला तपाईँको 4.21 थियो भने अहिले 9.67% छ। बुक भ्यालु 45%ले बढाएको छ, पहिला 139 थियो भने 203 बनाएको छ। रिटर्न इक्विटी पनि बढाएको छ, पहिला 3.1 थियो भने अहिले 4.75 छ। यसले पनि राम्रो बोनस दिन सक्छ, होइन। 88% यसले चाहिँ तपाईँको राइट सेयरको घोषणा गरिसकेको छ, अब 28% राइट सेयर दिँदैछ। अब यसले योभन्दा अगाडि के दिएको थियो भने राम्रो बोनस दिएको थियो है, तपाईँको 62%, 30, 30, तपाईँको 25, 24, 24, होइन। भनेपछि तपाईँको टोटल 76, 77मा 21% बोनस दिएको, 20% बोनस र एक क्यास दिएर तपाईँको 21% थियो भनेपछि अनि तपाईँको 75मा 10% बोनसै दिएको थियो, होइन। अनि तपाईँको 74मा 34 बोनस दिएर 35 क्यास दिएको थियो भने 69%, 12%। यसले पनि राम्रो लगानीकर्तालाई हात खाली गरेको छैन, राम्रैसँग दिएको छ। योभन्दा अगाडि मात्रै, योभन्दा अगाडि वर्ष चाहिँ 76देखि 77देखि मात्रै अहिलेसम्म चाहिँ बोनस दिएको छैन। अब यसपालि चाहिँ यसले राम्रो बोनस दिन सक्छ। त्यसको लागि भने तपाईँले यसलाई चाहिँ हेर्न सक्नुहुन्छ। अर्को तपाईँको लाइफ इन्सुरेन्स सेक्टरको एउटा कम्पनी छ, तपाईँको प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स भन्ने एउटा कम्पनी छ। तपाईँको यसको आजको बजार मूल्य भनेको 588, 580 छ, होइन। यसको पनि मार्केट क्यापिटलाइजेसन भनेको तपाईँको 4 अर्ब 29 करोड अहिले पुऱ्याइसकेको छ, 5 अर्ब पुर्याउनु पर्ने थोरै छ, यसको चाहिँ केही छैन। यसले 17% बोनस, 17% चाहिँ राइट सेयर घोषणा गरिसकेको छ। 52 हप्ताको हाई लो भनेको 623 भने 445 छ लो भनेको, होइन। थर्ड पार्टी रिपोर्ट अनुसार तपाईँको इपिएस भनेको 835 छ, होइन। रिटर्न इक्विटी 6.79 छ भने चाहिँ बुक भ्यालु तपाईँको 122 छ। प्रमोटर तपाईँको 84 छ भने पब्लिक भने तपाईँकोमा 15% छ भने चाहिँ राम्रो कम्पनी छ, होइन। यसको मूल्य बढ्न सक्छ, होइन। 17% यसले चाहिँ राइट घोषणा गरिसकेको छ। यसको फाइनेन्सियल इन्डिकेटरहरू हेर्ने हो भने फाइनेन्सियल रिपोर्टमा तपाईँको रिजर्भमा पनि बढाएको रहेछ, होइन। इन्सुरेन्स फन्ड, होइन, तपाईँको जस्तै टोटल एसेट नेट इक्विटी पनि बढाएको छ, होइन। अनि त्यसपछि तपाईँको लङ टर्म इन्भेस्टमेन्ट एन्ड लोनहरू त्यो पनि बढाएकै छ। सबै तपाईँको नेट प्रोफिट पनि 155% बढाएको छ, प्रिमियम पनि बढाएको छ, होइन। अनि त्यसपछि तपाईँको चाहिँ इपिएस पनि 241%ले बढाएको छ, तपाईँको पहिला 2.45 अहिले 8.35 छ। अनि बुक भ्यालु पनि 3.26% बढाएको छ। रिटर्न इक्विटी पनि मजाले बढाएको छ, 230%, पहिला 2.5 अहिले 6.79%ले बढाएको छ। यसले पनि योभन्दा अगाडि के दिएको थियो भन्ने सम्बन्धमा जस्तो तपाईँको योभन्दा अगाडि के दिएको रहन्छ, होइन। अब यसपालि चाहिँ यसले चाहिँ 17% तपाईँको चाहिँ राइट सेयर घोषणा गरेको छ भने बाँकी रहेको यसले चाहिँ बोनस दिन सक्छ। यो पनि तपाईँले चाहिँ लगानीको लागि हेर्न सक्नुहुन्छ। अनि यसको मार्केट क्याप भनेको तपाईँको कति छ भने 2 अर्ब छ। यसले पनि 5 अर्ब पुर्याउनु पर्ने छ भने तपाईँले 3 अर्ब पैसा यसले उठाउनै पर्ने छ, होइन। यसको चाहिँ 52 हप्ताको हाई लो भनेको 904 छ भने चाहिँ हाई लो तपाईँको 776 छ। थर्ड पार्टी रिपोर्ट अनुसार इपिएस 25.1 छ भने राम्रो हो यसको, होइन। अनि तपाईँ रिटर्न इक्विटी भनेको 13.37% छ, बुक भ्यालु 241 छ भने राम्रो हो। प्रमोटर तपाईँको 60 छ, पब्लिक तपाईँको 40% छ। यसले पनि यसको फाइनेन्सियल रिपोर्टको कुरा गर्ने भने सबै इन्डिकेटरहरू पोजिटिभ छ है, जम्मै तपाईँले एकदम राम्रो बढाएको छ। यसले चाहिँ इपिएस तपाईँको 10% बढाएको छ, बुक भ्यालु पनि बढाएको छ, थोरै घटाएको भने तपाईँको रिटर्न इक्विटी घटाएको रहेछ, पहिला 11.21 थियो भने अहिले 10.38 छ। योभन्दा अगाडि यसले के दिएको थियो भन्ने सम्बन्धमा जस्तो तपाईँको यसले पनि राम्रै बोनस दिएको छ है। हाम्रो नेपालमा के हुन्छ भने बोनसलाई चाहिँ राम्रो मानिन्छ, तपाईँको एक 15 15 15 15 15 12 12 10 10 20 20 20 20 राम्रो प्रायः गरेर यसले बोनसमै जोड दिएको छ। यसपालि पनि यसले चाहिँ 25% चाहिँ राइट दिने भनेको छ, होइन। योमा पनि तपाईँले चाहिँ यो बुलमा चाहिँ राम्रै तपाईँले प्रोफिट बुक गर्न सक्नुहुन्छ, होइन। तपाईँले चाहिँ 25% राइट खाएर बाँकी तपाईँको बोनस खान सक्नुहुन्छ। 2 अर्ब मात्रै छ भने तपाईँ 3 अर्ब पुर्याउनु पर्ने छ, होइन। यसले चाहिँ राम्रो बोनस दिएर 5 अर्ब पुर्याउने छ। तपाईँले चाहिँ यो बुलमा चाहिँ यसमा लगानी गरेर, होइन, राम्रो तपाईँले प्रोफिट बुक गर्न सक्नुहुन्छ। यति नै थियो आजको मार्केटसँग रिलेटेड अपडेटहरू। यदि भिडियो मन परेछ भने भिडियोलाई लाइक, यस्तै किसिमको भिडियो हेर्न चाहने कोही साथीहरू छन् भने साथीभाइलाई पुर्याउनलाई एउटा सेयर गरिदिनु होला, च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र भिडियो अन्तिमसम्म हेरिदियो धेरै धेरै धन्यवाद।